नमस्कार, समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधिहरू लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हामी हरेक हप्ता एक पालिका वा ओडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। यस संवाद मार्फत हामीले पालिका तथा ओडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको सियारी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्रीराम यादव अहिरसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ सियारी गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष पनि हुनुहुन्छ। यो वडा नम्बर 4 मा यहाँ निर्वाचित भएर आइसकेपछि के कस्ता कार्यक्रमहरू गर्नुभयो त?
राम्रो क्वेसन गर्नुभएको छ। हामीले गरेका कामहरू तपाईँको टेलिभिजन मार्फत देखाउनुहुनेछ भन्ने आशा पनि राखेका छौँ। म निर्वाचन भएर आएदेखि शिक्षामा, स्वास्थ्यमा र तपाईँको विभिन्न क्षेत्रहरूमा हामीले काम गरेका छौँ। हजुरहरू देख्न पनि सक्नुहुन्छ प्रत्यक्ष रूपमा बाटोघाटो बन्दै गरेको। यहीँ लगत्तै हाम्रो स्वास्थ्यमा 15 शय्या हस्पिटल अस्ति भर्खर हामी चाहिँ भाडामा रहँदै गरेको अवस्थादेखि अहिले चाहिँ हामी आफ्नै भवनमा आइसकेका छौँ। र शिक्षामा पनि विभिन्न क्षेत्रमा हामीले लगानी गर्दै गइरहेका छौँ।
हजुर, यहाँ 2079मा यो स्थानीय तह लागू भएको दोस्रो अर्को उसमा कार्यकालदेखि निर्वाचित भएर यहाँ आउनुभयो। यहाँले विभिन्न क्षेत्रमा कामहरू गर्दै आउनु भएको छ। बाटोघाटो, शिक्षा, स्वास्थ्य, कृषि हरेक क्षेत्रलाई समग्र रूपमा लिएर समान रूपमा विकास गर्दै आउनु भएको छ। त्यसै गरी अहिले हामीले विस्तृत रूपमा कुरा गर्नुपर्दा यहाँको सडक पूर्वाधारको अवस्था के छ त?
यहाँ हाम्रो मैले भन्नुपर्दा वडा नम्बर 4 को हकमा चाहिँ सडक पूर्वाधारमा विभिन्न चाहिँ मेन बाटो भयो अथवा विभिन्न गल्लीहरू, टोलभित्रका गल्लीहरू भयो, धेरै नै लगभग लगभग भ्याइसकेका छौँ हामीले। यदि चाहिँ कुनै कहीँ थोरै थोरै छ भने यो वर्षको बजेटमा लगभग सबै भ्याइन्छ। मैले आशा गरेको छु। हाम्रो अहिले चाहिँ पालिकाको बजेटबाटै हामीले विभिन्न हाम्रो लगभग 13वटा टोल छ, 13वटै टोलमा लगभग कहीँ कहीँ थोरै 100 मिटर, 200 मिटर, 300 मिटर बाँकी होला। चाहिँ गाउँभित्रका गल्लीहरू र यो मेन सडक अहिले चाहिँ तपाईँको देखिराख्नु भएको छ, के अरे छपियादेखि बनभुसडीसम्मको यो बन्दै गरेको बाटो लगभग तपाईँको 52 फिटमा र छपिया चोकदेखि के अरे शुद्धोधन जोड्ने वर्लामासम्मको बाटो पनि सुरुवात भइसकेको अवस्था छ र यो वर्ष पनि बजेट हाम्रो मान्यज्यूहरूले पार्नुहुनेछ भन्ने हामी आशा पनि राखेका छौँ। र त्यस्तै गरी विभिन्न गाउँमा जानुहुन्छ, गल्ली चाहिँ टोलका साना बाटाहरू 15 फिटे भयो, 10 फिटे भयो, सबै लगभग लगभग चाहिँ 200-400 मिटर, 200-400 मिटर, धेरैभन्दा धेरै 200 मिटर, 250 मिटर होला, नत्र चाहिँ लगभग लगभग हामी सकाइसकेका छौँ।
भनेपछि समग्र रूपमा हामीले बाटोघाटोको कुरा गर्दा बाटाघाटा लगभग सम्पन्न भइसकेका छन्। अब आउने बजेटमा ती बाटा रहे बचेकाहरू पनि सबै सम्पन्न हुनेछन् भन्ने यहाँको धारणा छ।
हजुर हजुर, हामीले अब पछिको बाटो नाली भयो अथवा बाटो भयो, अब यो वर्षको बजेटमा लगभग सकिन्छ भन्ने हामी आश लिएका छौँ। अहिले बजेट अब कस्तो तरिकाको बजेट आउँछ, गाउँपालिकाले अथवा हाम्रा मान्यज्यूहरूले प्रदेशबाट कस्तो दिनुहुन्छ। अलिकति लामो बाटाहरू छन् जुन चाहिँ वडाले गर्न नसक्ने, त्यो प्रदेशले नै गर्ने हो।
ती बाटाहरूमा पनि हाम्रो पहल भइसकेको छ। अहिले पनि मैले चाहिँ बजेट मागको लागि हाम्रो वसिद्दिन खाँज्यूलाई, यहीँको हाम्रो समानुपातिक सांसद हेमा बेलबासेज्यूलाई अनि हाम्रो कन्हैया बनियाज्यूलाई हामी पठाउने तर्खरमा छौँ। बजेट मागको लागि हाम्रो मान्यज्यूहरूले पठाउने तर्खरमा छौँ। अब आज लगभग उहाँहरूको वाट्सएप मार्फत हामी चाहिँ पठाउने तयारीमा छौँ।
हजुर, त्यसै गरी यहाँले बजेटको कुरा गर्नुभयो। यो पालिकाको सीमित बजेटले वडाको बजेटले पुग्दैन, ती सम्पन्न सबै कामहरू गर्नलाई पुग्दैन। यो बजेट ल्याउनको लागि कति दुःख गर्नुपर्छ, कति दुःख छ? पहुँचका आधारमा हुन्छ कि समग्र कसरी समान रूपमा पाउनुहुन्छ कि के छ?
म के भन्न चाहन्छु भने हामी जितिसकेपछि हामी जनताकै हौँ, चाहे त्यो जुनसुकै पार्टीबाट आए पनि। हाम्रो मान्यज्यूहरू हुनुहुन्छ, हाम्रो जस्तो मानौँ अहिले प्रदेशबाट हाम्रो के के बनियाज्यू हुनुहुन्छ, उहाँले पनि आफ्नो क्षेत्रको विकासको लागि नै लड्नुभएको र जित्नुभएको छ। उहाँले पनि गर्नुहुन्छ, आशा गरेका छौँ, उहाँले पनि दिनुहुन्छ। पहुँचको आधारमा भन्दा आफ्नो क्षेत्र हो, उहाँले चाहिँ यो के अरे हाम्रो बाटाघाटा हेर्नुहुन्छ भने त्यसै गरी हाम्रो हेमा बेलबासेज्यू हुनुहुन्छ, उहाँले पनि गरिराख्नुभएको छ, पोहोर पनि दिनुभयो। त्यसै गरी अधिक मात्रामा हाम्रो वसिद्दिन खाँजीले धेरै मात्रामा यहाँ यो प्रदेशको बजेट ल्याएर धेरै बाटाघाटाहरू गर्नुभयो भने हाम्रो गाउँपालिका अध्यक्षज्यू थानेश्वर घिमिरेजीले सियारी गाउँपालिकाभरिमै हामीले देखिरहेका छौँ विभिन्न ठुला ठुला चाहिँ बाटोघाटोहरू बनाइराख्नु भएको छ। अहिले पनि यहीँ छपियाको यो केन्द्रको बजेट हो हाम्रो बन्दै गरेको, चाहिँ केन्द्रबाटै यो चाहिँ छपिया चोकदेखि उत्तरतिर पब्लिक जाने बाटो पनि अहिले बनिरहेको अवस्थामा छ। असार यो मसान्तभित्रै चाहिँ फाइनल हुन्छ जस्तो छ। र अर्को कुरा यो चाहिँ बेथरी बेलबास यो के अरे बेथरी यो छपिया जुन सडक छ यो तामनगर जोड्ने, यो पनि सुरुवात गरिसकेको अवस्था छ।
हजुर
हाम्रो मान्य वसिद्दिन खाँज्यू लागेर अनि त्यसपछि हाम्रो थानेश्वर घिमिरेज्यू उहाँहरूको पहलमा यो चाहिँ हाम्रो यो वर्ष बहुवर्षीय योजना भएको नाताले अर्को वर्ष 84सम्ममा यो पुरा हुन्छ भन्ने हामी आश गरेका छौँ।
हजुर। त्यसै गरी स्वास्थ्यको कुरा गर्नुपर्दा यहाँले अघि भन्नुभयो 15 शैया बेडको हाम्रो यहाँ अस्पताल छ। के छ त्यहाँको स्वास्थ्य सुविधाहरू कस्तो छ?
हामीले स्वास्थ्य सुविधामा अब ज्येष्ठ नागरिकलाई एम्बुलेन्सको व्यवस्था छ, फ्री एम्बुलेन्सको व्यवस्था छ। यहाँबाट हाम्रो एउटा एम्बुलेन्स पनि छ हाम्रो छपिया चौकीको। र चाहिँ घर दैलोमा गएर ज्येष्ठ नागरिकलाई घर घरमै गएर चेकअप जुन हुन्छ, चेकअप गर्नु नै हाम्रो नर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ गरेर सेवा दिइराख्नु भएको छ। र सुत्केरी पनि महिला दिदीबहिनीहरूलाई सुत्केरी पनि हाम्रै हस्पिटलमा यहाँ हाम्रो चाहिँ के अरे पूर्ण खोप र पूर्ण सुत्केरी घोषणा पनि भइसकेको छ, हाम्रो वडा घोषणा भइसकेको छ। चाहिँ पूर्ण रूपमा सुत्केरी दिदीबहिनीहरू यहीँ नै गराउनुहुन्छ, हाम्रो हेल्थ पोस्टमै गराइराख्नु भएको छ।
हजुर, यहाँबाट प्रदान हुने सेवा सुविधाहरू कतिको गुणस्तरीय छन्? के छ, यहाँ नै आउनुहुन्छ कि बिरामीहरू यहाँभन्दा बाहिर जानुहुन्छ? कतिको विश्वास गरेर आउनुहुन्छ त्यहाँ?
म आफू जनप्रतिनिधि भएर आएदेखि वडा अध्यक्ष नै हाम्रो हेल्थ पोस्टको अध्यक्ष हुने स्वतः व्यवस्था भएको कारणले गर्दा म त्यहाँको अध्यक्ष पनि हो। अहिलेसम्म गुनासो त्यस्तो केही पनि पाएका छैनौँ र सकभर हाम्रो मायादेवीबाट पनि हाम्रै यहीँ छपिया स्वास्थ्य चौकीमा आइराख्नु भएको छ, डाटा नै छ हामीसँग। त्यसपछि यो शुद्धोधनबाट चाहिँ नजिकको गाउँपालिकाहरूबाट पनि यहीँ सेवा लिइराख्नु भएको छ र गुनासो अहिलेसम्म मलाई कतैबाट नआएको कारणले गर्दा मैले के भन्न चाहन्छु भने यहाँ हाम्रो गुणस्तर युक्त सेवा छ भन्न सक्छु मैले।
हजुर। त्यसै गरी यहाँ शिक्षाको कुरा गर्नुपर्दा कतिवटा सामुदायिक विद्यालयहरू छन्, ती सामुदायिक विद्यालयहरूको अवस्था कस्तो छ? पहिलाको तुलनामा अहिले कतिको फरक छ त त्यहाँ?
हाम्रो सामुदायिक विद्यालयहरू यहाँ अब 3वटा सामुदायिक विद्यालय, एउटा धार्मिक विद्यालय, चाहिँ सबै विद्यालयहरू हाम्रो यहाँको राम्रो छ। यो शिक्षामा राम्रो छ। पहिलेको तुलनामा भन्दा अहिले पनि एकदमै ठिक छ र यो ठिक हुने अवस्था भनेको सबै पैसाले नै गराउँछ, बजेटले नै गराउँछ। प्रशस्त मात्रामा शिक्षक अभाव नहुने हो भने शैक्षिक गुणस्तर चाहिँ सुध्रिँदै जान्छ। पहिलो नम्बर त शिक्षक हुन पर्यो, दरबन्दी चाहिँ फालाफाल छैन। एउटा अलिकति समस्या के छ भने विद्यालयहरूमा दरबन्दी नभइसक्दाखेरि एउटा सरकारले एकतिरबाट निःशुल्क शिक्षा भनेर भनिराख्दाखेरि विद्यालयहरूमा अलिकति त्यो अलिकति कमी छ, किनभने त्यहाँ प्राइभेटबाट अथवा निजीबाट हामीले चाहिँ शिक्षक राख्नुपर्ने हुन्छ। त्यो राख्दाखेरि हाम्रा भनौँ सेवाग्राही अथवा अभिभावकज्यूहरूले थोरै थोरै सहयोग रकम तिरेर पनि आफ्ना बालबालिका हाम्रै सियारी 4कै यो नमुना विद्यालय पनि छ, पब्लिक नमुना उच्च मावि छ, यहीँ नै पढाइराख्नु भएको छ। उहाँहरूलाई म विश्वास दिलाउन पनि चाहन्छु, हाम्रो विद्यालय यहाँको विद्यालय कुनै पनि कमी छैन, राम्रो छ।
जस्तो वडाबाट जानुपर्ने बजेटहरू कसरी गइरहेका छन् त विद्यालयमा, के के गर्नुभयो
हाम्रो हजुरलाई धेरै धेरै फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म विशेष गरेर। यसभन्दा पहिलाको कुरा गर्दै नगरौँ, किनभने हामीले अरूको आलोचना गर्नुभन्दा म आफ्नो गर्छु। चाहिँ हामी आइसकेपछि कुनै पनि विद्यालयमा गएर हजुरले इन्टरभ्यू लिन सक्नुहुन्छ, वडाबाट कति चाहिँ अनुदान आयो आएन अथवा वडाले हाम्रो व्यवस्था गर्यो गरेन, तपाईँहरूले आफै पनि सोध्न सक्नुहुन्छ। प्रत्येक वर्ष कुनै पनि विद्यालय यस्तो छैन प्रत्येक वर्ष वडाको बजेट नजाओस्। प्रत्येक वर्ष हामीले चाहिँ वडाको बजेट एउटा विद्यालयमा अब पोहोर चाहिँ तपाईँको ई रिक्सा खरिद गरेर दियौँ, उहाँले चाहिँ गाउँपालिकाले किनिदियो वडाको बजेट हजुर बजेट सिलिङबाट, हाम्रो वडाको बजेट सिलिङबाट चाहिँ किनेर दियो।
विद्यालयमा?
अनि त्यसै गरी तपाईँको फर्निचरको व्यवस्था, अनि त्यसपछि तपाईँको शिक्षक व्यवस्थापनमा प्रत्येक वर्ष प्रत्येक चाहिँ सामुदायिक र धार्मिक विद्यालयहरूलाई हामीले दिएकै छौँ।
हजुर। त्यसै गरी अब मुख्य कुरा आउँछ यो छपियालाई नेपालकै एउटा होइन माछा पालक कृषकको उदाहरणीय रूपमा लिन्छ। नेपालमै माछा कहाँ जाने त भन्दा छपिया भनेर नाम आउँछ, पकेट जोन पनि हो यो माछाको लागि। के छ यहाँ माछा पालक कृषकहरूका लागि के कस्ता अनुदानहरू यहाँबाट पाइरहेका छन् र कतिको आकर्षित छन् त माछा पालनमा चाहिँ कृषकहरू?
मैले माछा सम्बन्धी भन्नुपर्दा तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। सर्वप्रथम त हाम्रो गाउँपालिकाबाटै माछामा प्रति केजी 5 रुपियाँ, प्रति केजी 5 रुपियाँको दरले अनुदान छ प्रत्येक कृषकज्यूहरूलाई र उत्पादनको आधारमा। र अर्को चाहिँ फेरि अर्को अनुदान हाम्रो यो पोखरी 10 कट्ठाभन्दा तल मुनिका हाम्रा कृषक दाजुभाइहरूलाई तपाईँको अनुदान छ त्यसमा। अनि माथिल्लोलाई पनि तपाईँको त्यही हिसाबले हाम्रो यहाँ सुपर जोनहरू पनि छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ, जसले गर्दा यो छपिया माछाको हब बनेको हो। चाहिँ हाम्रा किसान दाजुभाइहरूलाई चाहिँ सुविधा छ। अर्को एउटा के छ अलिकति कमी के छ भने जस्तो अक्सिजन जाने, त्यो जानी जानी कसैले गर्दैन, कुनै अभिभावकले पनि गर्न खोज्नुहुन्न, कुनै चाहिँ के अरे किसान होइन, त्यो अक्सिजन जाँदाखेरिको जुन तत्कालीन चाहिँ अवस्था हो त्यो चाहिँ अलिक गर्न सकिएको अवस्था छैन। तर सेवा सुविधामा भन्नुहुन्छ भने सियारी गाउँपालिकामा तपाईँको माछामा र अर्को दुधमा पनि छ। दुधमा 2.5 रुपियाँ लिटर पछि 2.5 रुपियाँ हाम्रा किसान दाजुभाइहरूले जो चाहिँ तपाईँको डेरीमा दुध दिनुहुन्छ र उहाँहरूले डेरी मार्फत जो भुक्तानी पाउनुहुन्छ, डाइरेक्ट चाहिँ किसानको खातामा त्यो पैसा जान्छ। चाहिँ यति मैले भन्न चाहेँ।
त्यसै गरी जस्तो यो किसानहरू जुन माछा पाल्ने किसानहरू हुन्छ, पहिलाको डाटा हेर्दा र अहिलेको डाटालाई तुलना गर्दा के छ यहाँको सङ्ख्या, कृषकहरूको सङ्ख्या बढिरहेछ कि उहाँहरू निरुत्साहित भएर सङ्ख्या घट्दो अवस्थामा छ?
अब त्यो कुरा गर्नुपर्दा चाहिँ किसान दाजुभाइहरूले कसैले पनि पोखरी मैले पाटेँ, म चलाउन सकिनँ, मैले गर्न सकिनँ भनेर कोही पनि आउनुभएको छैन। र छरछिमेकमा जाँदा अथवा हामी चाहिँ गाउँटोल भिजिट गर्दा त्यस्तो पाटेको पनि देखेका छैनौँ। र अर्को कुरा यहाँ प्रतिदिन चाहिँ लगभग लगभग मैले फलानाको पोखरी ठेक्का लिएँ है, मैले यो गरेँ है भन्ने कुरा जुन आइराख्दाखेरि त्यो के हुन्छ भने त्यसले चाहिँ माछामा उत्साहित छौँ भन्ने देखिन्छ। जसले गर्दा म भन्न सक्छु यहाँ यसमा कोही पनि हतोत्साहित हुनुहुन्न, प्रोत्साहित नै हुनुहुन्छ माछा सम्बन्धी। हजुर।
त्यो राम्रो कृषकहरूलाई प्रोत्साहन स्वरूप पुरस्कारको व्यवस्था छ कि छैन, के छ उनीहरूलाई प्रोत्साहन गर्नका लागि
अब उहाँहरूलाई त्यस्तो मलाई उत्कृष्ट कृषक भनेर हाम्रो गाउँपालिकाले प्रोत्साहन गरेको अवस्था छ।
उत्कृष्ट कृषक भनेर त्यो चाहिँ छ?
उत्कृष्ट कृषक, हजुर हजुर, उहाँहरूलाई बोलाएर गाउँपालिकामै त्यसको चाहिँ कार्यक्रम गरेर गर्नुहुन्छ।
हजुर। त्यसै गरी अहिले तालिमहरू किसानहरूका लागि तालिम छ, एकल महिलाको लागि तालिम छ, महिला दिदीबहिनीहरूको लागि विशेष तालिमहरू चाहिँ विगतका दिनदेखि नै तालिमहरू सञ्चालन हुँदै आएका थिए, जुन चाहिँ अहिलेको यो परिवेशमा हेर्ने हो भने त्यो खासै उपलब्धिमूलक देखिँदैन।
गुडिया बनाउने तालिम लाखौँको तालिम दिने, तर त्यसबाट केही उपलब्धि छैन। टेलरको तालिम दिने तर उहाँहरूले व्यावसायिक रूपमा त्यसलाई नगर्ने गर्दा अलिकति उपलब्धिमूलक नदेखिएको हो कि भन्ने हामीलाई लाग्छ। के छ यहाँ तालिमहरूलाई कसरी लैजानु भएको छ? पहिलाकै हिसाबमा तालिमहरू दिइराख्नु भएको छ कि त्यसलाई के छ अवस्था?
यस्तो छ, हजुरलाई अब त्यो कहाँबाट डाटा पाउनुभयो हजुरलाई त्यो थाहा, मलाई थाहा भएन। तर तालिमलाई भन्नुहुन्छ भने अहिले म फेरि एउटा तालिम अहिले भर्खरै सञ्चालन गरेँ, भोलि पर्सिमा समापन हुँदैछ यो सिलाइ कटाई तालिम। तपाईँको टोल टोलमा जानुहोस्, गाउँ गाउँमा जानुहोस्, प्रत्येक टोलमा प्रत्येक घरमा एउटा सिलाइ कटाई गर्न दिदीबहिनीहरूले सिक्नु भएको छ, त्यसमा प्रोत्साहित हुनुहुन्छ। र अर्को यहीँ सिकेर यहीँ हाम्रो दिदीबहिनीहरूले आफ्नो व्यवसाय चलाइराख्नु भएको छ। म तपाईँलाई अर्को पनि जानकारी गराउन चाहन्छु। माछाको अचार बनाउने तालिम सियारी 4 हामी आइसकेपछि वडा नम्बर 4मा बजेट पारेर हामी माछाको अचार, यो जस्तो अघि मैले भने माछा चाहिँ एक्कासी मर्दै जाँदा के गर्ने त, त्यो चाहिँ माछाको अचार जस्तो मानौँ। त्यस्तो यदि अवस्था आयो माछा हाम्रो मर्छन् भन्ने लाग्यो भने हाम्रा दिदीबहिनीहरूले त्यसले माछालाई निकालेर त्यसले अचार बनाउने एउटा तालिम दिलायौँ र त्यो तालिमले अझै धेरै नै फड्को मारिसकेको छ। उहाँले उद्यमी नै यो उद्योग नै चलाइराख्नु भएको छ। जसले गर्दा अनि त्यसै गरी हाम्रो सिलाइमा दिदीबहिनीले आफ्नो टोल टोलमा जानुहोस्, हेर्न सक्नुहुन्छ, सिलाइ कटाइको व्यवसाय नै चलाएर बस्नुभएको छ। र अहिले आजदेखि अस्ति उद्घाटन भयो हाम्रो फेसन डिजाइन तालिम पनि चलिरहेछ, आज तेस्रो दिन हो भने भोलि पर्सिमा हाम्रो अर्को चाहिँ के अरे बेसिक कोर्स सिकाएर अब चाहिँ त्यसको समापन हुँदैछ। यदि यो कुरा चाहिँ के अरे फाइदाजनक हुन्थेन भने त्यसबाट चाहिँ हाम्रो सेवाग्राहीले प्रोत्साहन हुनुहुन्थेन भने यो हामीलाई अब यो बेसिक कोर्स हामी सिक्यौँ, हामीलाई एडभान्स चाहियो भनेर पनि भन्नुहुन्थेन। यहाँ निवेदन आउँछ र त्यसैको आधारमा हामीले तालिमको व्यवस्था गर्ने गरेका छौँ र तालिम चलिरहेछ। त्यो राम्रो छ, त्यसलाई नराम्रो नभनिदिनु होला। धन्यवाद।
भनेपछि यो सियारी गाउॅंपालिका वडा नम्बर 4 को हकमा चाहिँ तालिमहरू उपलब्धिमूलक नै देखिएका छन्।
उपलब्धिमूलक छ एकदम। हाम्रो सियारी 4 को चाहिँ जति पनि हामीले तालिम दिएका छौँ त्यो तालिम उपलब्धिमूलक नै छ। हामीले विभिन्न चाहिँ यो उसको के अरे उपलब्धिमूलक नभएका तालिमहरू राख्दै राखेका छैनौँ।
हजुर।
हजुर, धन्यवाद।
त्यसै गरी अब यहाँको यो कार्यकालको पनि समय अवधि अब 10 महिना, करिब 10 महिना बाँकी छ।
हजुर।
यो 10 महिनामा यहाँले के योजना बनाउनु भएको छ? यस्तो योजना कि जुन अर्को वर्ष अर्को यहाँ जनप्रतिनिधि आउनुभयो भने पनि जनताले सधैँ याद गर्ने खालको त्यस्तो के छ योजना अब?
अब हामीले गर्नुपर्ने काम, हाम्रो कर्तव्य जे हो, हामी समयमा आउने, समयमा हाम्रा सेवाग्राहीको काम गरिदिने, त्यो नियमअनुसार भइरहेको अवस्था छ। र चाहिँ अब शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा अनि त्यही बाटोघाटो निर्माणमा अनि यो कुनै पनि कमी छैन। अब 10 महिनाको दौरानमा यिनी कामहरू हुन्छन् जो स्वास्थ्यमा सुधार हुन्छ, शिक्षामा सुधार हुन्छ। यो एक्कासी हुने चिज कुनै पनि होइन। बाटोघाटो पनि एक्कासी हुँदैन, हुँदै गइरहेको छ। म पहिला पनि भनिसकेँ, कुनै पनि बाँकी छैन र यिनी कामहरू हुँदै जान्छन्। र मलाई लाग्छ सबै हाम्रा सियारीवासी, 4 नम्बर वडावासी सबै सन्तुष्ट हुनुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर, भनेपछि यहाँको योजना, यहाँको सोच नै जनताले पाउने सेवामा दुःख नहोस् भन्ने कुरा यहाँको योजना छ। त्यसै गरी अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आएका छौँ। अन्त्यमा चाहिँ समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र सियारी गाउॅंपालिका वडा नम्बर 4 का वडावासीलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म सम्पूर्ण हाम्रो 4 नम्बर वडावासीलाई हृदयदेखि नमस्कार गर्न चाहन्छु। म समता टेलिभिजन मार्फत तपाईँ सम्पूर्णलाई हाम्रो कार्यकालमा भएका कुराहरू, हाम्रो कार्यकालमा भएका बाटाघाटाहरू, स्वास्थ्य क्षेत्र, किसानको लागि कृषि क्षेत्र अनि माछा, अनि तपाईँ सम्पूर्णले देखिराख्नु भएकै छ। राम्रो छ, हामीलाई लाग्छ राम्रो छ। यदि कुनै कतै कहीँ कतै कुनैमा कमजोरी छ भने तपाईँहरू प्रत्यक्ष रूपमा हामीलाई भेट गरेर त्यसको सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्ने म विश्वास लिएको छु। हस्, धन्यवाद, नमस्कार।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीसँग यति दिनसम्म बसेर आफूले गरेका काम कुराहरूलाई चाहिँ जनतामा सुनाउनु भयो।
त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी आजको कार्यक्रमबाट छुट्टिन्छौँ। समता टेलिभिजनको सम्पूर्ण टिम र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै नमस्कार।
अन्त्यमा समता टेलिभिजन लगायत तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
दर्शकवृन्द, अन्तर्वार्ताबाट हामीले बुझ्यौँ स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्र सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु, यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रा सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatavhd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।